आज जिल्लामा के भयो, के हुँदैछ, कसले के भन्यो, के गर्छ त? अब पालो कुराकानी सहित समय र परिवेश।
समय र परिवेशमा हरेक दिन फरक नयाँ विषयवस्तुमाथि कुराकानी छलफल संवाद गर्दै आएका छौँ र आज पनि एउटा महत्त्वपूर्ण विषय, एउटा राष्ट्रिय विषयमाथि हामी कुराकानी छलफलको संवादमा समय मिलाएका छौँ। आज संविधान जारी भएको एक वर्ष भयो। यो अवसरमा पर्वतका जनतालाई जनप्रतिनिधिको नाताले खास गरी धेरै पटक यहाँबाट विजयी हुनुभएका सांसद माननीय अर्जुन प्रसाद जोशीज्यूसँग हामी कुराकानी गर्दैछौँ। अब केही बेरसम्म रहेर अर्जुन प्रसाद जोशीज्यू, मान्यज्यू, तपाईँलाई रेडियो शालिग्राम समय र परिवेशमा हार्दिक स्वागत छ।
धन्यवाद।
आज संविधान जारी भएको एक वर्ष भयो। यो अवसरमा पर्वतका जनतालाई तपाईँ जनप्रतिनिधिको नाताले के भन्न चाहनुहुन्छ?
अब यो संविधान दिवस केवल पर्वतको मात्रै नभइकन सम्पूर्ण नेपालीहरूको एउटा खुसीको दिन पनि हो।
हजुर।
र यो संविधान प्राप्त गर्नका लागि, निरङ्कुशताका विरुद्ध लड्नका लागि हरेक आन्दोलनमा पर्वतवासी जनताको पनि ठुलो भूमिका रहेको छ। र यो राजाले जनताको अधिकार खोसिएपछि, प्रतिगमन सुरु भएपछि जनताको अधिकार स्थापना गर्नका लागि म अग्रपंक्तिमा रहेर, त्यो तत्कालीन म नेपाली काङ्ग्रेसको सभापतिको हैसियतले अग्रपंक्तिमा सधैँ मेरो नेतृत्वमा आन्दोलन हुन्थ्यो। अग्रपंक्तिमा रहेर आन्दोलन गर्दा त्यो जिल्लाका सबै राजनीतिक दलहरू, त्यो जिल्लाका जनताले जुन रूपमा चाहिँ आन्दोलनमा चाहिँ सहयोग गर्नुभयो, सक्रिय रूपमा सहभागिता हुनुभयो, स्वाभाविक छ। त्यसका लागि त्यही परिणामस्वरूप नै देशभरिका जनताको चाहिँ आन्दोलनको परिणामस्वरूप हाम्रो आन्दोलन सफल भयो र हामीले यो संविधान प्राप्त गरेका छौँ। र यो संविधान प्राप्त गरेका छौँ, तर संविधान पूर्ण कार्यान्वयनमा गइसकेको अवस्था छैन।
हजुर।
संविधानले परिकल्पना गरेका धेरै कुराहरू प्राप्त गर्न कार्यान्वयन हुन बाँकी छ। त्यसैले हामी सबै आजको यो दिनमा खुसी त मनायौँ हामी, किनभने हाम्रो आन्दोलन मार्फत यो संविधान प्राप्त गर्यौँ। तर आन्दोलनमा हामीले चाहिँ अपेक्षा गरेका कुराहरू, संविधानले निर्दिष्ट गरेका कुराहरू केही प्राप्त गर्न बाँकी छ। त्यसका लागि जनताको खबरदारी अझ पनि आवश्यक छ। त्यसैले पर्वतका सम्पूर्ण मेरा आदरणीय आमाबुवा, दिदीबहिनी, दाजुभाइहरू मात्रै होइन, तपाईँको चाहिँ रेडियो शालिग्राम सुन्नुहुने सम्पूर्ण श्रोताहरूलाई पनि यो चाहिँ संविधानलाई पूर्ण रूपमा कार्यान्वयन गर्नका लागि हामी जनप्रतिनिधि दलका नेताहरू सबैलाई खबरदारी गरिरहने र उहाँहरू पनि सचेत भइरहन म आग्रह पनि गर्दछु।
मान्यज्यू, जनताले सोचे जस्तो संविधानको आजसम्म कार्यान्वयन त भएन र त्यो नहुँदा जनताहरू निराश छन्। यसको कार्यान्वयन कहिले होला, यस सम्बन्धमा पनि प्रश्न आइदिनुहोस् न।
यो कार्यान्वयन चाहिँ के भने कुनै पनि संविधान एकैचोटि संविधान जारी हुन्छ एकै दिनमा, त यो कार्यान्वयन बिस्तारै हुने जाने विषय हो। अब यो कार्यान्वयन जब माघ 74 साल माघ 14 गते अर्को संसदको निर्वाचन हुन्छ, संसदीय निर्वाचन हुन्छ, त्यति बेला चाहिँ यसले चाहिँ कार्यान्वयनको चरण पुरा हुन्छ।
हजुर।
त्यसैले यो सबै रूपमा एकैचोटि कार्यान्वयन हुने विषय होइन। केही कुराहरू कार्यान्वयन भएका छन्, केही हुने क्रममा छन्, तर पनि जुन सुस्तता देखिएको छ, यसको कार्यान्वयनमा जुन सुस्तता देखिएको छ, केही समस्याहरू, केही अवरोधहरू देखिएका छन्, त्यो बडो अप्ठ्यारो पनि छ।
हजुर।
हामीले आज देशभरि हामी चाहिँ आज संविधान दिवस मनाइरहेका छौँ र आजकै दिनमा कुनै पार्टी अथवा कुनै भूभागका मानिसहरू कालो दिन पनि मनाइरहेका छन्।
हजुर। हजुर।
त यो कालो दिन मनाएर मात्रै, संविधानलाई अस्वीकार गरेर मात्रै समस्या समाधान हुँदैन, किनकि सायद बिरलै संविधानका बिरलै संविधान हुन्छन्। यदि ठुलो जनसमर्थन, संसदको यदि ठुलो चाहिँ सहमति हस्ताक्षरयुक्त करिब 91% हस्ताक्षरयुक्त यो संविधान जारी भएको छ। त्यसैले यस्तो संविधानलाई कालो दिन, कालो संविधान हुनै सक्दैन, कालो दिवस हुनै सक्दैन। हो, उहाँहरूको केही कुराहरू छन्, गुनासा छन्, यो संविधानले समेट्न नसकेका केही कुराहरू बाँकी छन्।
हजुर।
किनभने संविधान हामीले जारी गर्दाखेरि पनि ठुलो रसाकसी अघिल्लो पटकको संविधान सभाले त जारी नै गर्न सकेन, पछिल्लो पटक पनि धेरै रसाकसी संविधान जारी हुन्छ कि हुँदैन, धेरै लेनदेन मोल बोलाइका बिचमा चाहिँ संविधान जारी हुँदाखेरि केही कुराहरू छुटे होलान्, केही कुराहरू अपूर्ण पनि भए होलान्, किनभने कुनै पनि संविधान आफैमा पूर्ण पनि हुँदैन।
हजुर। हजुर।
त्यसैले अपूर्ण छ, केही छुटेका छन्, केही संशोधन गर्नुपर्ने विषय छन् भने यसलाई हामी संशोधन मार्फत हामी यसलाई फेरि पूर्णता दिन सक्छौँ, सबैको भावनालाई समेट्न सक्छौँ। संविधान भनेको एउटा निर्जीव वस्तु होइन, सजीव वस्तु हो। यसलाई संशोधन गरेर अझ बढी क्रियाशील, अझ बढी जनमुखी, अझ बढी जनतालाई स्वीकार्य बनाउन सकिने अवस्था हो। त्यसैले अहिले चाहिँ हामीले यसलाई चाहिँ कालो दिवस मनाएर यसलाई अस्वीकार गरेर संविधान कार्यान्वयनको क्रममा हामी सबै एक ठाउँमा उभिनु पर्ने बेलामा फरक फरक धारणा बनाएर अलग अलगतिर मुख फर्काएर यो चाहिँ पूर्ण रूपमा कार्यान्वयन हुन सक्दैन।
हजुर।
त्यसैले यसको सफल कार्यान्वयनका लागि हामी एक ठाउँमा उभिएर, ठिक छ, सत्ताका प्रति हाम्रा अलग अलग धारणा हुन्छन्, सत्ता निर्माणमा सरकार जाने कुरामा हामी फरक फरक दृष्टिकोण हुन सक्छौँ, पक्ष विपक्ष हुन सक्छौँ।
हजुर। हजुर।
जहाँसम्म हामी सबैले बनाएको हो संविधान भन्ने हामीलाई लाग्छ, यो संविधानका प्रति हामी सबैको अपनत्व हो भने हामी संविधान निर्माण गर्ने त सबै पक्षहरू जो जो हामी संविधान निर्माणमा हस्ताक्षरकारी हौँ, हामी त सबै एक ठाउँ उभिन पर्छ। त्यति बेला चाहिँ केही छुटेका साथीहरू, केही पार्टीहरू पनि अहिले यसलाई चाहिँ परिमार्जित गर्दै लानका लागि, यसलाई अझ उन्नत बनाउँदै जानका लागि अरू पनि यो प्रक्रियामा आउनुपर्छ। त्यसैले यो अहिले पूर्ण नभए पनि हामी यसलाई चाहिँ बिस्तारै कार्यान्वयन गर्दै जानुपर्छ। केही प्रक्रियाहरू सुरु भएका छन्, हामी सबैको सहमतिमा, सबैको सहकार्यमा यसलाई पूर्ण रूपमा कार्यान्वयन गराउँदै, उन्नत बनाउँदै, संशोधन पर्छ भने, आवश्यक पर्छ भने संशोधन पनि गर्दै जनमुखी जनताले चाहिँ स्वामित्व ग्रहण गर्ने गरी हामी यसलाई चाहिँ कार्यान्वयन गराउँदै।
हजुर। अब जस्तो कि मान्यज्यू, संविधानलाई संशोधन गर्नुपर्छ भन्ने एक थरी, गर्नुहुन्न भन्ने एक थरी दल देखिएका छन्। अब एउटा महत्त्वपूर्ण र लोकप्रिय पार्टी नेपाली कंग्रेसले यसमा कस्तो भूमिका खेल्न सक्छ?
अनि यो कुरा नै बेठिक हो। मैले चाहिँ व्यवस्थापिका संसदमा पनि केही समय अगाडि बोलेको थिएँ। यो विषय चाहिँ संविधान संशोधन गर्न पर्छ, संविधान संशोधन गर्न पर्दैन भन्ने यो विवाद नै बेठिक हो। मूल रूपमा संविधान कसका लागि हामी बुझ्न जरुरी छ।
हजुर।
संविधान अमूर्त चाहिँ कसैका लागि हो भनेदेखि हामी चाहिँ गर्न पर्छ वा पर्दैन भन्नेका लागि लाग्नु, कुनै एउटा पार्टी विशेषका लागि मात्रै हो भन्ने हो भने पनि यसलाई संविधान संशोधन गर्न पर्छ वा गर्न पर्दैन भन्ने विवाद लाग्ने हो। होइन, यो सिङ्गो संविधान सिङ्गो नेपाली जनताका लागि हो भने सिङ्गो नेपाली जनताले अपनत्व ग्रहण गरिन्जेल, सबै सिङ्गो नेपाली जनताले चाहिँ स्वामित्व ग्रहण गर्ने बेलासम्म यसलाई कहीँ संशोधन गर्न आवश्यक छ भने गरौँ।
हजुर।
होइन, नेपाली जनता सबैले चाहिँ आवश्यकै छैन भन्छ भने दलको आग्रहमा कुनै एउटा राजनीतिक दलले, चाहे त्यो नेपाली काङ्ग्रेस नै किन नहोस्, सम्पूर्ण नेपाली जनताले यो संविधान संशोधन गर्न आवश्यक छैन, हामी यसमा सन्तुष्ट छौँ भन्दा भन्दै काङ्ग्रेसका स्वार्थका लागि संविधान संशोधन हुन सक्दैन। होइन, यो संविधानमा केही अपुरा कुराहरू छन्, मुलुकको नै केही भाग भूभाग केही जनताहरू यसबाट चाहिँ पर छन्, यसमा स्वामित्व ग्रहण गर्न सकेका छैनन्, असन्तुष्ट छन्, त्यही कारणले मुलुकमा चाहिँ अस्थिरता जन्मन्छ भन्ने लाग्छ भने संविधान संशोधन गर्नै हुन्न भन्ने पनि त्यो अतिवादी सोच हो।
हजुर। अब जस्तो मान्यज्यू, संविधान पटक पटक संशोधनीय विषय पनि होइन, तर केही पार्टीले केही कुरामा चित्त बुझाएनन् भन्दैमा संशोधन गर्नको लागि उचित छैन भन्ने कुरामा एकचोटि प्रश्न आइदिनुहोस् न पर्वतवासी सबैलाई।
कुरो के हो भने संविधान भनेको कुनै दल विशेषका लागि होइन। मैले अघि पनि भने संविधान कुनै पनि दल विशेषका लागि होइन।
हजुर।
2.75 करोड नेपालीको साझा दस्तावेज हो। 2.75 करोड नेपालीले यसमा स्वामित्व ग्रहण गर्न पाउनु पर्यो। मेरो संविधान हो, मेरो भावना, मेरो विचार, मेरो भूमिकाको यहाँ चाहिँ ठाउँ गुन्जाइस छ, प्रतिनिधित्व भएको छ भन्ने खालको त्यो संविधानको भावना भयो भने अनि मुलुकमा हिंसा पनि हुँदैन, द्वन्द्व पनि हुँदैन।
हजुर।
हामीले देखेका छौँ, हामी सबैलाई, सबै आम नेपालीलाई वा सम्पूर्ण देशवासीलाई हामीले संविधानप्रतिको स्वामित्व ग्रहण गराउन सकेनौँ, अपनत्व ग्रहण गराउन सकेनौँ भने त्यही कुराले हिंसा बढ्किन्छ, आन्दोलन हुन्छ, हिंसा हुन्छ, विद्रोह हुन्छ अनि मुलुकमा अशान्ति हुन्छ। हामीले हिजो देख्यौँ त, हिजो हामीले देख्यौँ, हामी सबै ठुलो पार्टीहरू, संसदका सबै ठुलो पार्टीहरू हामी विगतको संविधानको पक्षमा हामी थियौँ, नेपालको उत्कृष्ट संविधान पनि थियो।
हजुर।
तर त्यही संविधानलाई केही सानो वर्ग 51-52 सालमा त सानो समूह मात्र थियो त, सानो समूह चाहिँ बढ्दै बढ्दै गइसकेपछि हामीले यो संविधान नै त्यसलाई चाहिँ फेरेर अर्को संविधान बनाउनु पर्ने अवस्थामा पुग्यौँ।
हजुर।
त्यसैले संविधान सबैलाई स्वामित्व ग्रहण गर्न भयो भने मुलुकमा अशान्ति हुन्छ, अशान्ति भयो भने हिंसा हुन्छ, हिंसाले के हुन्छ भन्ने कुरो त हामीले विगतको 11 वर्षमा देख्यौँ नि। नेपालीले नेपाली हुँ भनेर डराउनु पर्ने अवस्था भयो, हामीले आफ्नो अस्तित्वलाई चाहिँ लुकाउनु पर्ने अवस्था भयो। एक ठाउँबाट अर्को ठाउँमा हिँडडुल गर्ने, विकास निर्माण त परै जाओस्, शान्ति त परै जाओस्, घरबाट चाहिँ बाहिर पिसाब गर्न निस्कन नसक्ने अवस्था भयो। एउटा ठाउँबाट आफ्नो मामुली र चाहिँ ससुराली टिका लाउन जान भयो, तिजमा दिदीबहिनीहरू दाजुभाइ कहाँ आउन नसक्ने अवस्था भयो।
हजुर।
कति द्वन्द्वले हिंसाले हाम्रो समाज कति थिलो थिलो भयो, कति अवस्था भयो।
हो। हजुर।
त्यसैले त्यस्तो खालको चाहिँ संविधानका मा कहीँ कतै सानातिना कुराहरू हाम्रा दम्बले अहमले संविधान भनेको एउटा यस्तो चिज हो, यो कुरान बाइबल गीता जस्तो गरेर यसको अक्षर भावना छुनै हुन्न, यसलाई कहीँ चलाउनै दिन्नौँ भन्ने भावना पनि अतिवादी हो।
हजुर।
यो संविधान कालो संविधान हो, यो कालो दिवस हो भन्ने पनि अतिवादी हो।
हजुर।
यो दुईटै अतिवादी सोचले नै मुलुकमा चाहिँ हिंसा चाहिँ भित्रिने, अशान्ति भित्रिने सम्भावना हुन्छ।
आहा।
त्यसैले मेरो आग्रह यो आजको दिनमा, किनभने हामी अझ खास गरी जसले यसलाई संविधान बनायौँ, जसको सहभागिता रहेको थियो संविधान निर्माणको क्रममा, हामी अझ जिम्मेवार भएर सोच्नु जरुरी छ।
हजुर।
हामीले सानातिना संशोधनहरू गरेर सबै आम 3 करोड 2.75 करोड नेपालीका लागि यो कुरालाई स्वीकार्य बनाउन सानोतिना संशोधन गर्न आवश्यक छ भने यसमा हामीले चाहिँ दम्ब राख्न हुँदैन, हामीले चाहिँ यसमा चाहिँ नकारात्मक सोच राख्न जरुरी पनि छैन।
हजुर हजुर
त्यसैले हामी सबैको दायित्व हो, खास गरी संविधान निर्माण गर्ने राजनीतिक दलहरू, पक्षहरू हामीले निर्माण गरेको संविधानलाई सबैलाई चाहिँ स्वामित्व ग्रहण गर्ने खालको, सबैले अपनत्व गर्ने खालको होस्। र संविधान फेरि संशोधन गर्ने विषय नै होइन भन्ने हो भने पनि हामीले विगतमा केही संविधान संशोधन गरेकै छौँ त, चारवटा बुँदामा हामी संविधान संशोधन गरेकै छौँ त, लगतै 4 महिना नहुँदै गरेकै हौँ।
हो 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 हजुर
त्यसैले हो तपाईँले भने जस्तो संविधान जहिले पाइ, जति बेला पाइ, जसका लागि पाइ गर्ने होइन, तर संविधानमा सामान्य संशोधन गरेर मुलुकका चाहिँ सबै देशवासीले यसलाई स्वामित्व ग्रहण गर्न सक्ने, मुलुकबाट चाहिँ द्वन्द्व हिंसा समाप्त हुन्छ, यसले गर्दाखेरि शान्ति कायम हुन्छ, सबै खुसी हुन्छन् भने नेपालीका लागि बनेको संविधान हो। नेपालीले चाहिँ संशोधन खोज्छन् भने कुनै पनि राजनीतिक दलले म गर्न दिन्न भन्ने अधिकार पनि हुँदैन। नेपालीका लागि बनेको संविधान नेपालीका लागि नै संशोधन हुने हो। कुनै पनि राजनीतिक दलका दम्बले, चाहनाले संशोधन गर्नै पर्छ भन्ने पनि हुन्न, गर्नै हुन्न भन्ने भावना पनि हुँदैन।
अब जस्तो मान्यदेव संविधान सँगसँगै पर्वतका जनताले विकास पनि चाहेका छन्, तपाईँ यो क्षेत्रको लोकप्रिय नेता पनि हुनुहुन्छ, तपाईँले पर्वतको विकासका लागि के के गर्दै हुनुहुन्छ यो बिहानीको समयमा लाखौंले सुन्दै हुनुहुन्छ, जानकारी गराउनुहोस् न।
अब यो मैले जो एउटा चाहिँ लामो रामकृष्णजी, म लामो समयसम्म त्यहाँको जनप्रतिनिधि भएका कारणले गर्दाखेरि मैले गरेका कामको चाहिँ यो फेरिस्त तपाईँको चाहिँ यो रेडियो शालिग्रामको कति मिनटको समयमा मलाई दिन सम्भवै छैन। त्यो मेरो पहिचान के हो भने मैले के गरेको छु भन्दा पनि, त्यो मैले बोल्नुभन्दा पनि त्यो जिल्लाका जनताले, मेरो क्षेत्र मात्रै भन्दैन म त, त्यो जिल्लाका जनताले अनुभूति गर्ने विषय हो। र मलाई लाग्छ मैले धेरै कुरोहरू गर्न नसके पनि जनता मलाई, मैले जति मेरो आफ्नो ठाउँबाट जे जति गरेको छु त्यो गरेको परिणाम नै होला कि मलाई चाहिँ उहाँहरूले बारम्बार, म पनि कुनै भगवान होइन, कुनै राजा महाराजाको छैन, कुनै सम्पन्न व्यक्तिको मान्छे पनि होइन, म सामान्य चाहिँ एउटा राजनीतिक परिवारमा जन्मेको, अझ भन्छु एउटा राजनीतिक संस्कार भएको परिवारमा जन्मेको।
हजुर
मेरो पिताजी अमृत प्रसाद जोशीसँग राजनीतिक संस्कार थियो।
हो हो हो
उहाँले जनतालाई भगवान मान्नुपर्छ, जनताका प्रति इमान्दार बन्नुपर्छ, जनताले सधैँ माया गर्नुपर्छ, त्यही मूल मन्त्र सिकेर म राजनीतिमा प्रवेश गरेको मान्छे। म कुनै ठुलो परिवारको मान्छे होइन। आज तीन तीन पटकसम्म लगातार त्यो क्षेत्रबाट मसँग कुनै स्रोत थियो, न शक्ति थियो, न कुनै म मन्त्री भएको थिएँ। 3 पटकसम्म मलाई किन जिताइरहनु भएको छ? त्यति हो मैले मेरो पिताजीले सिकाएको राजनीतिक संस्कार, त्यो जिल्लाका जनताका प्रतिको मेरो इमान्दारिता र मैले सकेको जे गरिरहेको छु। साँच्चै भन्ने हो भने धेरै छु, मैले कसैले अरूले गरेको कामको मैले जस लिन चाहन्न।
हजुर
म राजनीतिमा आउनुभन्दा अगाडि, म संसद हुनुभन्दा अगाडि कसैले सुरु गरेको, पहिले नै चाहिँ सुरु गरेको कामको म जस लिन चाहन्न आज। तर मैले 56 सालमा खास गरी भन्छु, 56 सालमा म सांसद भएर आएपछिका मात्रै कुरा गर्ने भने कुनै एउटा गाउँ छैन होला जहाँ मैले चाहिँ सानो ठुलो चाहिँ सहयोग नभएको हो।
हजुर हजुर
मैले चाहिँ के भने अब त्यो मेरा परिणामहरू आउँदैछन्, मैले गरेका कामका परिणामहरू आउँछन्। त्यसैले यो ठाउँमा गरेँ ऊ ठाउँमा गरेँ भनेर मैले चाहिँ अब त्यो भन्दा पनि कतिपय बिर्सिएला, कतिपय यो सानो समयमा भन्न नसकेला। त्यो जिल्लाले अनुभूति गर्ने विषय हो, त्यो जिल्लाले अनुभूति गरेको रहेछन्। त्यो जिल्लाका जनताले मेरो विकास निर्माणको हरेक ठाउँमा मेरो चाहिँ मेरो पहुँच, मेरो उपस्थिति देखेरै होला त मलाई बारम्बार चाहिँ निर्वाचनमा चाहिँ गरेर पठाएको। त्यसैले त्यही कुरा हो, मेरो इमान्दारिता हो। त्यो जिल्लाका जनताको भावनासँग नजिक भएर काम गरेँ, त्यो जिल्लाका दुःख सुखमा मैले साथ रहेँ, सानातिना ठुला सबै विकास निर्माणमा मेरो उपस्थिति उहाँहरूले देख्नुभयो।
हजुर हजुर।
त्यसैले त मलाई चाहिँ निर्वाचनमा बारम्बार जिताएर पठाउनु होला।
पक्कै पनि मान्यज्यू, हामीले यहाँलाई दशैंको सङ्घारमा शुभकामना आदान प्रदानमा जसरी विगतमा जोड्यौँ फेरि जोड्नेछौँ र अन्त्यमा यहाँलाई पर्वतका जनताले मन्त्री भएको देख्न चाहन्थे। धेरै पटक यहाँ चाहिँ भनौँ न संविधानसम्म पुग्नुभयो, जस्तो तपाईँलाई पार्टीले घात गर्यो अथवा अर्जुन जोशीले भनौँ न यस कार्यमा अस्वीकार गरेन मन्त्री पदलाई र अन्त्यमा संविधान दिवस कसरी मनाउनु पर्छ पर्वतवासीलाई आग्रह गर्नुहोला जाँदा जाँदै अन्त्यमा।
अब संविधान दिवस त मैले अघि नै भने, यो संविधान हामी सबै नेपाली जनता, मैले भने पर्वतका जनताको पनि ठुलो भूमिका छ। धेरै पटक लाठीचार्ज भएको छ, गाउँ गाउँमा चाहिँ जुलुसहरू गर्नुभएको छ। भन्दाखेरि पर्वत सहरमा, ठुल्ठुला सहरमा गरेको देखिँदो रहेछ, गाउँमा गरेको नदेखिएला। तपाईँका पत्रकारहरूले, तपाईँ साथीहरूले त प्रचार गर्नुभएकै थियो। पर्वतका जनताको पनि यो संविधान ल्याउनका लागि, जनताको अधिकार बहाली गर्नका लागि ठुलो भूमिका चाहिँ रहेको छ। त्यसैले उहाँहरूलाई चाहिँ म चाहिँ सम्मान गर्न चाहन्छु, अभिनन्दन, सेल्युट गर्न, सलाम गर्न चाहन्छु कि उहाँहरूको चाहिँ आन्दोलनको भूमिका हामी चाहिँ पर्वतमा पनि छौँ र म मेरा प्रति जुन माया दिनुभएको छ त्यसका लागि म आभारी छु। र हामीले यो कार्यान्वयन गर्ने क्रममा पनि पर्वतका जनता जसरी हिजो आन्दोलनको क्रममा अगाडि अग्रपंक्तिमा हुनुहुन्थ्यो, यो कार्यान्वयनका विषयमा, विकास निर्माणका विषयमा हामी आग्रह नबन्यौँ। अब मैले कतिपय तपाईँको चाहिँ सामाजिक सञ्जालहरूमा देखिरहेको छु, हामी बडो आग्रही भएका छौँ। सामाजिक सञ्जालमा लेखेर हाम्रो चाहिँ त्यो खालि तुष्टि सन्तुष्टि व्यक्त मात्रै हुन्छ। तपाईँहरूले पठाएका हामी जनप्रतिनिधिहरू छौँ, हामीलाई सिधै फोन गरेर यहाँ यो भएन, यहाँ कमजोरी भएको छ भनेर हामीलाई खबरदारी गर्दा हुन्छ। हामीलाई कहाँनिर कमजोरी भएका छन्, हामीले गल्ती कहाँ भएका छन्, हामीलाई उहाँहरूले खबरदारी गर्दा हुन्छ। हामीले गर्नुपर्ने कामका लागि हामीले उहाँहरूले सुझाव दिँदा हुन्छ। म त काम गर्ने मान्छे हुँ, म त काममा विश्वास गर्छु, म भाषणमा विश्वास गर्दिनँ, नक्कली कुरामा विश्वास गर्दिनँ। त्यो चाहिँ पर्वत जिल्लाका जनता साथी छन्। त्यसैले मलाई म पुनः आग्रह गर्छु, आज संविधान दिवसको अवस्था संविधानका प्रति मेरो प्रतिबद्धता जनाउँदै यसलाई पूर्ण कार्यान्वयन गर्नका लागि मेरो प्रतिबद्धता रहनेछ। सँगसँगै त्यो विकास जिल्लाको विकास निर्माणमा पनि सामाजिक सञ्जाल मार्फत त्यो तितो पोखेर होइन, तपाईँको जनप्रतिनिधि हुँ, तपाईँले पुर्याएर आज म यो ठाउँमा पुगेको छु। त्यसैले तपाईँहरू सबैले, सबै पार्टी, सबै क्षेत्रका सबै जनताको साझा मान्छे हुँ। तपाईँहरूले मलाई फोनै गरेर यहाँ कमजोरी भएको छ खबरदार गर्नुहोस्, यहाँ बिग्रिएको छ गाली गर्नुहोस्, यहाँ गर्नुपर्छ सुझाव दिनुहोस्। तपाईँको।